सबैलाई क्रिस्चियन अभिवादन, जय मसीह। स्वागत छ तपाईहरुलाई मेरो यो कार्यक्रम गस्पेल अवेकनिङमा। आज म फेरि पनि तपाईहरुको बीचमा एउटा विषयमाथि प्रकाश पार्न चाहन्छु, जुन विषय रहेको छ क्रिस्चियन अभ्यासहरुमा सजगता। क्रिस्चियन अभ्यासहरू यो एउटा अति नै महत्त्वपूर्ण विषय हो, जसले हामी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको आत्मिक वृद्धि, आत्मिक सुधार र परमेश्वरको राज्य वृद्धिमा ठूलो भूमिका खेलिरहेको हुन्छ। 1200 इस्वीदेखि लिएर 1768 इस्वीसम्म जब मल्लकाल थियो, त्यस बीचमै सुसमाचार भित्रिसकेको हो र त्यति बेला नै धेरै मानिसहरूले, धेरै नेपालीहरूले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरिसकेका थिए। र अब हामी भन्न सक्छौँ कि लामो इतिहास बोकेको हाम्रो क्रिस्चियन जगत आज पनि सङ्घर्षको पाइलामा खुड्किला बढाइरहेको छ। यसै बीचमा क्रिस्चियन अभ्यासहरूको सुरुवात भयो। आजभोलि नेपाली क्रिस्चियन जगतमा गरिने सम्पूर्ण अभ्यासहरू अति नै महत्त्वपूर्ण छन्, पावरफुल छन्, आशिषमय छन्। र क्रिस्चियन अभ्यासहरू गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा आज हामी देख्न पाउँछौँ कि ती अभ्यासहरूमा कति परिवर्तन आइसकेको छ। र यो परिवर्तनलाई म अति नै महत्त्वपूर्ण परिवर्तन भन्दछु, किनकि यही परिवर्तनले गर्दा होला सायद बाल सङ्गतिका बालबालिकाहरूलाई, जवान सङ्गतिका जवानहरूलाई र वृद्धहरूलाई सबैलाई एक सूत्रमा बाँध्न सफल भएको छ आजको परिवर्तनशील अभ्यासहरू। सबैलाई ख्रीष्टको प्रेममा बाँध्न सफल बनेको छ यो अभ्यासहरू जुन परिवर्तन हुँदै आएका छन्। तर समयको दोष भनौँ अथवा मानिसको बुझाइको दोष भनौँ, हरेक समय अनुसार हामीले गर्ने अभ्यासहरूमा केही त्रुटिहरू मानिसहरूद्वारा भएको देख्न पाउँछौँ। सायद त्यो गरिने अभ्यासलाई गलत प्रकारले बुझेको भएर हुन सक्छ। त आउनुहोस्, हामी यसैमाथि प्रकाश पार्नेछौँ, के कुरा हो त त्यो जुन चाहिँ नि हामीले सुधार गर्नुपर्ने हो। आजभोलि नेपाली क्रिस्चियन जगतका सम्पूर्ण अभ्यासहरूलाई विभिन्न सोसल मिडियाहरूद्वारा प्रस्तुत गरिएको देख्दछु र त्यसभित्र कतिपय हाम्रा अभ्यासका कुराहरू नदेखाउनु पर्ने थियो, तर सोसल मिडियाहरूमा देख्न पाइन्छ। आज यसै विषयमा रहेर म परमेश्वरको वचनद्वारा प्रकाश पार्नेछु कि कुन कुरा हामी सोसल मिडियामा अथवा मानिसहरूको अगाडि देखाउनुपर्छ, कतिपय कुराहरू देखाउनु हुन्न भन्ने विषयमा रहेर आज परमेश्वरको वचनद्वारा म तपाईँलाई देखाउन चाहन्छु। सर्वप्रथम म एउटा कुरा क्लियर गराउन चाहन्छु। दुईवटा शब्द सेम सेम सुनिन्छन्, तर त्यसको भाव चाहिँ नि फरक हुन्छ। जस्तै देखिनु र देखाउनु, सुनिनु र सुनाउनु, यो दुईटा उस्ता उस्तै शब्दहरू हुन्, तर यसको भाव चाहिँ नि फरक हुन्छ, यसको कन्डिसन फरक हुन्छ। उदाहरणको लागि हामीले गरिने प्रार्थनाहरू, जब हामी बन्द कोठामा भएर प्रार्थना गर्दछौँ ताकि कसैले पनि नसुनोस्, कसैले पनि नदेखोस्, प्रार्थना गर्दछौँ। तर बाई चान्स छिमेकीले घरको छेउमा आउँदाखेरि तपाईँको आवाज सुन्यो, त्यसको अर्थ के भयो? तपाईँको इन्टेन्सन भयो तपाईँले नसुनाउने, तर उसले बाई चान्स सुन्यो, त्यो भनेको सुनिनु हो। तर ढोका खोलेर छिमेकी उठे कि उठेन भनेर हेरेर अनि उसैतिर फर्केर तपाईँले चिच्चाएर प्रार्थना गर्नु भनेको त्यो सुनाउनु हो। र यो सुनाउनु कुरा चाहिँ नि परमेश्वरलाई मन नपर्ने कुरा हो, जुन बिब्लिकल होइन। देखाउने कुरामा पनि त्यही हो। तपाईँले कसैलाई सेवाको काम गर्नुभयो, केही कुराहरू दिनुभयो, अनि मानिसले तपाईँले गरेको काम देखे, नचाहँदा नचाहँदै पनि देखे, अनि त्यसको प्रशंसा गरे मानिसले, त्यो भएको देखिनु हो। अथवा त्यो मान्छेले पायो अनि त्यसले गएर गवाई दियो कि फल्नाले मलाई यो सामान दियो, फल्नाले मेरो सेवा गर्यो भनेर, अनि त्यो भनेको देखिनु हो। तर तपाईँले कसैलाई केही दिँदै हुनुहुन्छ अनि सारा मानिसहरू बोलाएर, मिडिया बोलाएर फल्नालाई म यति दिँदैछु भनेर देखाउनु भने त्यो देखाउनु हो। र यो कुरा चाहिँ नि परमेश्वरलाई मन पर्दैन। र आज यही दुईटा कुराको डिफ्रेन्सेस म तपाईँहरूलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु। हामीले क्रिस्चियन जगतमा गरिने प्र्याक्टिसेसहरू के के हो, पहिला त्यो म तपाईँहरूलाई सरसर्ती बताउन चाहन्छु। पहिलो कुरा हो प्रार्थना, त्यसपछि बाइबल अध्ययन, सङ्गति, सेमिनार वा गोष्ठी, त्यसपछि आउँछ सङ्गीत, त्यसपछि आउँछ चङ्गाई र आश्चर्य कर्मका कुराहरू, शिक्षा, सुसमाचार, सेवा अथवा सुकर्म, अगमबाणी, अन्य भाषा, पवित्र विधि, आराधना वा स्तुति प्रशंसा, अर्पण कार्यक्रम जस्तै बाल अर्पण, घर अर्पण, अभिषेक कार्यक्रम, विवाह, बप्तिस्मा, प्रभुभोज, प्रवचन र गवाही आदि कुराहरू। योभन्दा धेरै पनि हुन सक्छन्, मैले राख्न नसकेको हुन सक्छु। यदि योभन्दा बाहिरको पनि कुनै अभ्यासहरू मैले थप्नुपर्ने हो भने तपाईँले चाहिँ नि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। पहिलो कुरा गरौँ प्रार्थनाको। प्रार्थनाको विषयमा मैले एउटा भिडियो बनाइसकेको छु, तपाईँले डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। प्रार्थनाको गलत प्रथा भन्ने विषयमा भिडियो बनाएको छु, त्यसलाई पनि तपाईँले राम्रोसँग हेरेर परमेश्वरको वचनअनुसार तपाईँले त्यसमा आफ्ना कमेन्टहरू दिनुहुनेछ भन्ने विश्वास गर्दछु। प्रार्थना यो एउटा यस्तो विषय हो जसलाई चाहिँ नि हामीले मिडियामा सकेसम्म देखाउनु हुँदैन। यदि बाइचान्स देखाइहाल्यो भने पनि त्यो चाहिँ नि हाम्रो इन्टेन्सनली हुनु हुँदैन। कसैले तपाईँले प्रार्थना गर्दै गर्दा खिचेर मिडियामा देखाइदियो, प्रस्तुत गरिदियो भने त्यो अर्को कुरा हुन्छ। तर तपाईँले नै मैले प्रार्थना गर्छु र मेरो प्रार्थना देखाइदियो भन्न चाहिँ नि मिल्दैन। प्रार्थना भन्ने कुरा एउटा सेन्सिटिभ कुरा हो जुन परमेश्वरसँग हामी गोप्यमा गरिने कुरा हो। यसलाई उदाहरणीय तरिकाले सम्झाउनु पर्दा हुनसक्छ कतिले कमेन्ट गर्नुहोला कि प्रार्थना त किन नगर्ने, गर्नुपर्छ प्रार्थना ओपनली, किन प्रार्थना नगर्ने भन्ने कुरा होला, तपाईँले आफ्नो तर्क दिनुहोला। तर बाइबलले के बताउँदछ त, हामी येशूको जीवनबाट सिक्न पाउँछौँ। येशू ख्रीष्ट जब संसारमा आउनुभयो, उहाँले उपवास राख्नुभयो 40 दिनको, 40 दिन 40 रातको। अनि उहाँ कहाँ जानुभयो उपवास राख्नुको लागि? पब्लिकको बिचमा जानुभयो अथवा डाँडामा गएर सबैलाई देखाउने प्रकारले प्रार्थना गर्नुभएको? तर उहाँ मरुभूमिमा जानुभयो जहाँ कहीँ मानिसहरू थिएन, होइन, कसैको बिचमा सिर्फ परमेश्वरसँग कनेक्सन होस् भनेर उहाँ चाहिँ नि मरुभूमिमा जानुभयो, होइन। त्यस्तै येशू ख्रीष्टको अर्को उदाहरण हामी गेतसमनीको बगैँचाको कुराहरू गऱ्यो भने त्यहाँ पनि भेटाउँछौँ, होइन। येशू ख्रीष्टले दुईजना चेलाहरू लिएर जानुभयो प्रार्थना गर्नको निम्ति छुट्टै, अनि त्यसपछि त्यो दुईजना चेलाहरूलाई पनि छुट्टै राखेर आफू अलिक पर गएर प्रार्थना गर्नुभएको कुरा हामी भेटाउँछौँ, होइन। त्यहाँ उहाँ चाहिँ नि जब प्रार्थना गर्नुहुन्छ सिर्फ परमेश्वर र उहाँ बिचको कनेक्सन होस्, त्यसको बिचमा चाहिँ नि उहाँले पब्लिकलाई अथवा मानिसहरूलाई राख्न चाहनुहुन्न। लुका 5 अध्यायको 15 र 16 हेऱ्यो भने त्यहाँ यस प्रकार लेखिएको छ, तर उहाँको चर्चा अझ बढी जताततै फिजियो र ठुला भिडहरू उहाँको कुरा सुन्न र आफ्ना आफ्ना रोगहरूबाट निको हुन जम्मा हुन्थे। 16 पदले भन्दछ, तर येशू चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो भनेर लेखेको छ। प्रार्थना गर्ने कुराहरू उहाँ चाहिँ निर्जन स्थान जहाँ चाहिँ कोही मानिसहरू हुन्थेन त्यस्तो ठाउँहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। आजभोलिको ट्रेन्ड के भइरहेको छ, प्रार्थना भन्ने कुरा चाहिँ नि मानिसहरूलाई देखाएर प्रार्थना गर्नु, यो देखिनु र देखाउनु फरक हुन्छ प्रिय, यति बुझ्नुहोला। अनि यो कुराहरू चाहिँ नि हामी त्याग्नुपर्ने हुन्छ, अलिकता सुधार गर्नुपर्ने कुरा हो। यो एकदमै ठुलो भयङ्कर मिस्टेक हो भन्न त म चाहन्न, तर पनि देखावटी कुराहरू चाहिँ परमेश्वरलाई पटक्कै पनि मन पर्दैन, यो कुरा चाहिँ बुझिराख्नु होला। त्यसकारण जब हामी प्रार्थना गर्छौँ, व्यक्तिगत होस् अथवा सामूहिक होस्, क्रिस्चियनहरूको बिचमा प्रार्थना गर्छौँ भने क्रिस्चियनहरूको बिचको प्रार्थना होस्, हामी प्रार्थना गर्छौँ भने व्यक्तिगत त्यो व्यक्तिगतको प्रार्थना होस्, होइन। तर अरू मानिसहरूलाई, अन्य प्रभुलाई नचिन्ने मानिसहरूको अगाडि प्रार्थना गरेको देखाउँदाखेरि त्यो चाहिँ नि देखावटी प्रार्थना हुन्छ। त्यसकारण यदि कसैले अन्जानमा देख्छ सुन्छ भने त्यो चाहिँ नि देखिनु र सुनिनु मात्रै हो, होइन। त्यसले तपाईँको आत्मिक जीवनमा केही प्रभाव पर्दैन, तपाईँको आशिष गुम्दैन। तर तपाईँले जाने जाने तपाईँले देखावटी प्रार्थना अथवा सुनाउने तरिकाले प्रार्थना गर्नुहुन्छ भने तपाईँको इनाम गुम्नेवाला छ। त्यसकारण आफ्नो इनामलाई नगुमाउनुहोस्। मानिसबाट त इनाम पाउला हामीले, वाह वाह भन्ला मानिसले, कति राम्रो प्रार्थना गर्नुभयो, उहाँ त महान हुनुहुन्छ, असल हुनुहुन्छ भनेर मानिसहरूले तपाईँलाई वाह वाह भन्लान्, मानिसहरूबाट तपाईँले प्रशंसा पाउनुहोला, इनाम पाउनुहोला, तर परमेश्वरबाटको इनाम चाहिँ नि गुमाउनु पर्ने हुन्छ। त्यसकारण हामी होसियार रहनु। प्रार्थना भन्ने जस्तो सेन्सिटिभ कुरालाई हामी चाहिँ नि सकेसम्म फ्ल्यास नगरौँ। अर्को कुरा आयो बाइबल अध्ययनको कुरा। बाइबल अध्ययनको सन्दर्भमा यसको पनि दुईवटा पक्ष हुनसक्छ। पब्लिकली पनि हामी प्रचार गर्न सक्छौँ, बाइबल चाहिँ नि अध्ययन गराउन सक्छौँ र व्यक्तिगत सामूहिक चर्चहरूमा अथवा क्रिस्चियनहरूको बिचमा पनि गराउन सक्छौँ, होइन। तर कतिपय कुराहरू कस्तो हुन्छ भन्दाखेरि जुन क्रिस्चियनहरूले मात्रै बुझ्ने खालको हुन्छ, त्यो अक्रिस्चियनहरूको बिचमा राख्दाखेरि त्यसले अर्कै मोड लिन सक्छ, होइन, नबुझेको मानिसहरूको बिचमा, होइन, अर्कै मोड लिन सक्छ। यी कुराहरू चाहिँ नि हामी ख्याल गर्नुपर्ने हुन्छ, होइन। कतिपय कुराहरू चाहिँ नि हामी क्रिस्चियनहरूको बिचमा राख्ने कुराहरू, अध्ययन गर्नुपर्ने कुराहरू क्रिस्चियनहरूको बिचमै गर्नुपर्ने हुन्छ। सकेसम्म बाइबल अध्ययनलाई पनि क्रिस्चियनहरूको बिचमै राखौँ, आफू बिचमै राखौँ र कुनै कुनै कुराहरू अध्ययन गर्नुपर्ने जुन सहज प्रकारको बुझ्न सकिने कुराहरू छ भने त्यो पब्लिकली पनि लैजान सकिन्छ। यसमा चाहिँ नि सोचेर आफ्नो दिमाग लगाएर काम गर्नु हुन म अनुरोध गर्दछु। अर्को कुरा भयो सङ्गति र सेमिनार। सङ्गति सेमिनारमा पनि यो चाहिँ छुट्टै हुनुपर्छ भन्ने पनि छैन। यसमा चाहिँ नि पब्लिकली जाँदा पनि फरक परेन होइन। यो चाहिँ नि तपाईँले सोसियल मिडियामा देखाउनुहुन्छ भने पनि केही त्यस्तो केही प्रब्लम भएन। सङ्गति सेमिनार यो चाहिँ नि यसबाट पनि केही सुसमाचार चाहिँ नि हुनसक्छ, त्यस कारणले यसमा ओके, यसमा चाहिँ नि ओके छ। र सङ्गीत पनि क्रिस्चियन सङ्गीत चाहिँ नि यो पब्लिकली जान मिल्छ, किनकि यसबाट मानिसहरूको उद्धार भइरहेको हुन्छ, मानिसहरूले आफ्नो जीवन परिवर्तन गरिरहेको हुन्छन्, सुसमाचारको काम गर्छ सङ्गीतले होइन। यो सङ्गीतद्वारा पनि तपाईँले सोसियल मिडियामा जान सक्नुहुन्छ, यो चाहिँ ठिक छ। चङ्गाई र आश्चर्यकर्म, चङ्गाई र आश्चर्यकर्म चाहिँ नि यो पब्लिकली ठिकै हो, तर पनि देखावटी भावनाले गरेको कुरा चाहिँ नि गलत हो। जस्तै उदाहरणको लागि मानिसहरूले तपाईँको लागि चङ्गाईको लागि आयो अनि तपाईँले प्रार्थना गरिदिनु भयो, निको भयो गयो, अनि उसले गएर सुसमाचार सुनायो, उसले गएर चाहिँ म निको भयो भनेर गवाइदिन्छ भने त्यो चाहिँ नि अति उत्तम हो। तर तपाईँले चाहिँ नि अहिलेको ट्रेन्ड के चलेछ, भयङ्कर बृहत चङ्गाई महोत्सव भनेर राख्ने अनि मान्छेहरूलाई बोलाउने, त्यो चाहिँ नि गलत प्रक्रिया जस्तो लाग्छ मलाई। किनकि हामी प्रभु येशू ख्रीष्टको जीवनमा हेऱ्यो भने उहाँले कहिले पनि यस्तो प्रकारको चङ्गाई कार्यक्रम गर्नुभएको छैन, यस्तो प्रकारले कहिले पनि काम गर्नुभएको छैन। उहाँ त बाटोमा जानुहुन्थ्यो, कसैले कहीँ भेटियो भने मानिसहरू त्यस्तो रोगी मान्छे भेट्यो भने अनि निको बनाउने कुराहरू गर्नुहुन्थ्यो। तर अहिले के भएको छ, प्रचार भइरहेको छ कि बृहत चङ्गाई महोत्सव भइरहेको छ है, आउनु होला चङ्गाईको लागि। यो चाहिँ नि देखावटी हो, यो चाहिँ नि हुनु हुँदैन होइन। टिभीहरूमा पनि सोसियल मिडियाहरूमा पनि चङ्गाईको भिडियो देखाएर अनि प्रचार गर्ने, अनि त्यसपछि अरूको चर्चको विश्वासीहरूलाई पनि आफ्नो चर्चमा बोलाउने, किनकि हाम्रो चर्चमा धेरै चङ्गाई हुन्छ भनेर, यो यस्तो भइरहेको छ। त्यस कारण यो चाहिँ एकदम गलत हो, यो यसबाट हामी बच्नुपर्छ होइन। यो कुराहरू परिवर्तन ल्याउनु पर्ने हुन्छ। यो अभ्यास चाहिँ नि गलत भइरहेको छ कि चङ्गाईलाई नै आड बनाएर मानिसले चाहिँ नि आफ्नो कामहरू गर्नु चाहिँ नि गलत हो होइन। हामी जब येशू ख्रीष्टले चेलाहरूलाई सुसमाचारको लागि पठाएका थिए नि, त्यो तपाईँले पढ्नुभयो भने तपाईँले त्यहाँ भेटाउनुहुन्छ। के भन्नुभएको थियो भन्दाखेरि, तिमीहरू जानु अनि रोगीहरू भेट्यो भने तिनीहरूको निम्ति प्रार्थना गरिदिनु र निको बनाउनु होइन। यसको अर्थ नै कि म चाहिँ निको बनाउँछु, तिमीहरू आऊ ल, रोगी को को छन् आउनु भनेर भन्नु भनेर सिकाउनु भएको छैन। सुसमाचार सुनाउन जानु, घर घरमा जानु, सुसमाचार सुनाउनु, यदि त्यहाँ रोगी भेटियो भने तिनीहरूको निम्ति प्रार्थना गरिदिनु र निको बनाउनु भनेर त्यहाँ प्रभुले सिकाउनु भएको कुरा। आज त्यो अभ्यास चाहिँ नि बिर्सिरहेका छन् क्रिस्चियनहरूले। तिनीहरूले घर घर नगएर, समाजमा नगएर डाइरेक्ट बोर्ड लगाएर चङ्गाई महोत्सव भनेर देखाएर अनि चङ्गाई कार्यक्रमको लोभ देखाएर अनि मानिसहरूलाई चाहिँ अथवा क्रिस्चियनहरूलाई नै भड्काइरहेको कुराहरू हामी भेट्न पाउँछौँ। र यो कुरा अभ्यास चाहिँ गलत छ, यो अभ्यासमा अलिकति सुधार गर्नुपर्ने हुन्छ। अर्को कुरा शिक्षा। शिक्षा त सजिलै तपाईँले सोसियल मिडियामा हाल्न मिल्यो, तपाईँले पब्लिकली नै जान मिल्यो होइन, शिक्षा तपाईँले सिकाउन मिल्छ। तर शिक्षा त्यसलाई पनि दुईवटा पाटोमा लिन सकिन्छ। कुनै शिक्षाहरू चाहिँ नि क्रिस्चियनहरूको लागि मात्रै हुन्छ भने कुनै शिक्षाहरू चाहिँ नि सबैको लागि हुन्छ। यी कुराहरूमा विचार गर्नुपर्ने हुन्छ। अर्को कुरा सुसमाचार। सुसमाचार त अफकोर्स यो सुसमाचार त सिर्फ परमेश्वरलाई नचिन्ने मानिसहरूको लागि हो, जुन येशू ख्रीष्टले हामीलाई आज्ञा दिनुभयो, के भनेको छ, सारा जगतमा जाऊ र के सुसमाचार सुनाऊ र विश्वास गर्नेलाई बप्तिस्मा दिऊ भनेर भन्नुभएको छ भने, अर्थात् चाहिँ नि जसले येशू ख्रीष्टलाई चिनेका छैनन् तिनीहरूको लागि मुख्य भनेको सुसमाचार हो। सुसमाचार नै एउटा यस्तो अभ्यास हो जुन चाहिँ नि पब्लिकली जान एकदम महत्त्वपूर्ण छ। अरूभन्दा एकदम महत्त्वपूर्ण भनेको सुसमाचार हो, जुन चाहिँ नि पब्लिकली सोसल मिडिया मार्फत होस् अथवा भिड मार्फत होस्, यो सुसमाचार जानै पर्छ। यो सुसमाचार भन्ने कुरा चाहिँ नि ओपनली गर्ने कुरा हो, यो चाहिँ नि क्रिस्चियनहरूको लागि होइन, यो चाहिँ नि सिर्फ प्रभुलाई नचिन्ने मानिसहरूको निम्ति यो चाहिँ नि गर्नै पर्ने हुन्छ। अर्को कुरा सेवा। सेवा विशेष गरी सेवा चाहिँ नि देखावटीको निम्ति हुनुहुन्न। सेवाको जुन अभ्यास भइरहेको छ त्यो अभ्यासहरूमा प्राय चाहिँ नि देखावटी अभ्यास भइरहेको छ, त्यस कारणले यसमा चाहिँ सुधार गर्नुपर्ने हुन्छ। सेवाको कुरामा हेर्दाखेरि हामी मत्तीको पुस्तक 6 अध्यायमा हेऱ्यौँ भने त्यहाँ लेखेको छ, मत्तीको पुस्तक 6 अध्यायको 2 पददेखि हेऱ्यौँ भने लेखेको छ, यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरही नबजाऊ, जस्तो पाखण्डीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन् भनेको छ। 3 पदले भन्दछ, तर जब तिमी दान दिन्छौ, तिम्रो दाहिने हातले के गरिरहेको छ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। भन्नुको अर्थ दाहिने हातले दिएको बायाँ हातले थाहा नपाओस् भन्नुको तात्पर्य चाहिँ नि सकेसम्म गोपनीयता त्यहाँ बनिरहोस् कि हामीले दिने दान होस्, सेवाको काम जुन गरिन्छ नि त्यो चाहिँ नि पब्लिकली जान भएन, हाम्रो इन्टेन्सनली चाहिँ नि पब्लिकली लैजान भएन। तर अरूले देखेर अथवा जसलाई हामीले सेवा गर्छौँ उसले देखेर उसले चाहिँ नि प्रचार गर्छ भने, उसले चाहिँ नि हाम्रो सेवा गरेको वर्णन चाहिँ नि गर्छ भने त्यो ओके छ, किनकि त्यो परमेश्वरले स्वीकार गर्नुहुन्छ। तर हामी आफैले नै सेवा गर्ने र आफैले नै आफै मुख मिठो हुने प्रकारले गर्यो भने त्यो चाहिँ प्रभुले स्वीकार गर्नुहुन्न। प्रभुले भन्नुहुन्छ तिमीले तिम्रो इनाम पायो, भयो भाइ, अब तिमीलाई पुग्यो, अब स्वर्गबाट मबाट तिमीले केही पनि पाउनु भनेर प्रभुले सिधा भन्नुहुन्छ। त्यसकारण यो सेवा भन्ने कुराहरू चाहिँ नि पब्लिकली जानुहुन्न, लैजानै हुन्न, जानुहुन्न भन्दा पनि लैजानुहुन्न। अनि कतिले फेरि एउटा पद कोट गर्नुहुन्छ क्या, मत्ती 5 अध्यायको 16 पदलाई कोट गर्दै भन्ने गर्छन् कतिले, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् भनेर। यो वचनलाई कोट गरेर के भन्नुहुन्छ भन्दाखेरि यहाँ लेखेको छ तिनीहरूले तिमीहरूको सुकर्म देखुन्। जब हामीले गर्दै गर्दैनौँ, मानिसहरूको अगाडि गएर गर्दैनौँ, सेवा काम गर्दैनौँ भने कसरी देख्छन् भन्ने कुरा गर्दछ। उहाँहरूलाई म राम्रोसँग बाइबलको यो खण्ड चाहिँ पढ्न पठाउन चाहन्छु। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस्। जो मानिसमाथि तपाईँको ज्योति चम्केको हुन्छ नि, अर्थात् जुन मानिसमाथि तपाईँले सेवा गर्नुहुन्छ नि, तिनीहरूले तिम्रो सुकर्म देखुन् भनेको। जसमाथि तिमीले चाहिँ नि हामीले जसमाथि हामी सेवा गर्छौँ हाम्रो ज्योति त्यसमाथि पर्छ हैन। सेवा गर्नुको अर्थ चाहिँ नि हाम्रो ज्योति तिनीहरूमाथि परेको, अथवा सुसमाचार हामीले सुनाउँछौँ भने हाम्रो ज्योति तिनीहरूमाथि परेको हो र तिनीहरूले हाम्रो सुकर्म देखेर परमेश्वरको महिमा गरून् भन्न खोजेको हो। फेरि एकचोटि तपाईँलाई पढेर सुनाउन चाहन्छु। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस्, जुन मानिसहरूमाथि चम्केको हुन्छ र तिनीहरूले तिमीहरूको सुकर्म देखुन्। अर्थात् हामीले सेवा गर्ने क्रममा तिनीहरूले चाहिँ नि परमेश्वरको महिमा गर्छन् र तिनीहरूले गएर गवाही बाँड्छन् भने अरू मानिसहरूमाथि पनि त्यो ज्योति चम्किन्छ भने अरूहरूले पनि हाम्रो प्रशंसा गर्छ भने एकदम राम्रो हो। तर हामी आफैले जानेर नै ब्यानर लिएर गएर टाँसेर मैले यस्तो दिँदैछु है, मैले सेवा गर्दैछु, मैले अनाथ आश्रममा यस्तो गर्दैछु है भनेर मानिसहरूलाई देखाएर सिम्पेथी हासिल गर्ने अथवा प्रशंसा प्राप्त गर्ने काम गर्छौँ भने हामी चाहिँ नि परमेश्वरबाट प्राप्त गर्न पाउँदैनौँ, परमेश्वरबाट पाउने कुराहरू गुमाउँछौँ। यति कुरा र यो सेवाको कुराहरू हामी पब्लिकली जानु हुँदैन र सोसल मिडियामा देखाउनु हुँदैन। अगमबाडीका कुराहरू भए र अन्य भाषाका कुराहरू। अगमबाडी कुरा, अन्य भाषाको कुरा, यो प्रार्थनासँग सम्बन्धित कुराहरू पनि छन्। अगमबाडीहरू विश्वासीहरूको लागि हो र अन्य भाषा चाहिँ अन्य जातिहरूको लागि हो। अगमबाडी त देखाउने भएन हैन, त्यो विश्वासीहरूको लागि मात्रै हो भनेर पावलले भन्नुहुन्छ। अन्य भाषा अन्य जातिको लागि चिन्ह हो, तर यसको अर्थ यो होइन कि हामीले अन्य जातिहरूको बिचमा गएर पुरा सोसल मिडियामा चाहिँ नि अन्य जातिहरूको बिचमा गएर बोलिदिने, त्यस्तो खालको फेरि देखाउटीवाला चाहिँ नि काम गर्नु हुँदैन फेरि, होइन। र यसको विषयमा एउटा खण्ड पढ्न चाहन्छु। पहिलो कोरिन्थी 14 अध्यायको 22 पददेखि हामी हेऱ्यौँ भने भेटाउँछौँ। लेखेको छ, यसकारण अन्य भाषाहरू विश्वासीहरूका निम्ति होइन तर अविश्वासीहरूका निम्ति चिन्ह हो, तर अगमबाडी चाहिँ नि अविश्वासीहरूका निम्ति होइन तर विश्वासीहरूका निम्ति हो भनेर लेखेको छ। अब बुझ्नुपर्ने आवश्यकता हामी क्रिस्चियनहरूले के बुझ्नुपर्छ भन्दाखेरि अगमबाडी जुन छ नि, अगमबाडी चाहिँ नि क्रिस्चियनहरूको निम्ति हो, जुन चाहिँ नि मण्डलीमा बोलेको राम्रो हो, तर यसलाई चाहिँ नि पब्लिकली लैजानुपर्छ अथवा मिडियामा लगेर देखाउनुपर्छ। देखाउटी भावना लैजानु चाहिँ नि गलत हो। पहिलो कुरा यो भनिरहेको छु कि देखाउटी रूपमा लैजानु चाहिँ नि गलत हो। अन्य भाषा चाहिँ नि अन्य जातिको लागि चिन्ह हो। आजभोलि अब चर्चेसहरूमा धेरै अन्य भाषा नबोल्ने मानिसहरूलाई चाहिँ तुच्छ बिहेभ गर्ने जस्तो देखिन्छ। अन्य भाषा कति मण्डलीहरूमा चाहिँ नि अन्य भाषा बोलेको छैन भने यो पवित्र छैन भन्ने जस्तो सोच हुन्छ। तर अन्य भाषा चाहिँ नि अक्रिस्चियनहरूको लागि, जो प्रभुलाई चिनेका छैनन् तिनीहरूको लागि चिन्ह हो। अब विश्वासीहरूको बिचमा तपाईँ अन्य भाषा बोल्नुहुन्छ भने त्यो बेफाइदा हो, त्यो बेफाइदाको कुरा हो, होइन। या त अन्य भाषा बोल्नुहुन्छ भने त्यसको अर्थ खोलिदिने मान्छे हुनु पर्यो। यदि अर्थ खोलिदिने मान्छेहरू छ भने तपाईँले बोलेको अन्य भाषा सराहनीय छ र उचित छ। तर तपाईँले बोलेको अन्य भाषाको अर्थ कसैले खोल्न जानेको छैन, जान्दैन भने सकेसम्म चुप लागेर बस्नु नै भनेर पावलले आफ्नो पत्रमा व्यक्त गर्नुहुन्छ। तपाईँलाई पढेर म देखाउन चाहन्छु। पहिलो कोरिन्थी 14 अध्यायको 26 पददेखि सुव्यवस्थित आराधना भनेर लेखेको छ। भाइयो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिउन्। कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजना समेतले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्। तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। प्रभुको वचनमा पावलले आफ्नो पत्रद्वारा मण्डलीलाई यसरी सम्झाइराख्नु भएको छ कि सुव्यवस्थित आराधना त्यसरी हुन्छ जब हामी दिमागले र आत्मा दुवैले प्रार्थना गर्दछौँ, अनि त्यहाँ चाहिँ सुव्यवस्थित प्रार्थना हुन्छ। त्यत्तिकै अन्य भाषा बोलेछु भन्ने तर अन्य भाषाको अर्थ कसैले खोल्न जानेको छैन भने सकेसम्म चुप लगाएर बस्नु, आफै परमेश्वरसँग व्यक्तिगत रूपमा प्रार्थना गर्नु, अन्य भाषामा प्रार्थना गर्नु त्यो उचित हुन्छ। तर सबै मण्डलीलाई सुनाउनु, चिच्याएर सुनाउनु यो चाहिँ नि देखावटी प्रार्थना हुनसक्छ। त्यसकारण होसियार, यो अन्य भाषाको कुरा मिडियामा देखाएर अन्य जातिहरूको अगाडि देखाउनु पनि उचित छैन त्यति। तर बाई चान्स कतिले भन्छ अन्य भाषा त बोलेर सुनाउनु पर्छ, मिडियामा सुनाउनु पर्छ, अनि प्रेरितको पुस्तकको कुराहरू ल्याउनुहुन्छ। जब तिनीहरूले पेन्टिकस्टको बेलामा प्रार्थना गरेको थिए त्यति बेला अन्य भाषामा प्रार्थना गरे, पवित्र आत्माको उपस्थिति भएपछि अन्य भाषामा प्रार्थना गरे अनि त्यहाँ अन्य जातिहरूले देखे। अनि त्यसरी हामीले अन्य भाषामा प्रार्थना गर्नु उचित हो, हामी चाहिँ नि मिडियामा प्रार्थना गर्नु पनि उचित हो। ठिकै छ, म तपाईँहरूलाई त्यही पत्र, त्यही पुस्तकबाट पढेर म सुनाउन चाहन्छु। वचनको गहिराइलाई हामी बुझ्न आवश्यक छ। प्रेरित 2 अध्यायको 1 देखि हामी पढ्यौँ भने लेखेको छ, जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। भनेपछि तिनीहरू कहाँ बसेको थिए? घरभित्र, है, बुझ्नु होला। पेन्तिकोसको दिन तिनीहरू सबै एक ठाउँमा भेला भएका थिए। त्यो ठाउँ भनेको घर थियो, बाहिर होइन। फेरि पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे, हैन। अब यसबाट क्लियर के हुन्छ भन्दाखेरि तिनीहरू घरभित्र थिए, घरभित्र चेलाहरू मिलेर घरभित्र चाहिँ गोप्य रूपमा प्रार्थना गर्दै थिए। तर जब पवित्र आत्माको वास भयो तिनीहरूका मुखबाट अन्य भाषा निस्क्यो र तिनीहरूको आवाज चाहिँ चर्को हुन पुग्यो। त्यसपछि तिनीहरूले त्यो मानिसहरूलाई देखाउनको निम्ति त्यस्तो गरेको हो कि त्यो देखिएको भन्ने कुरा तल देखिन्छ। त्यसपछि के लेखेको छ 5 पददेखि, स्वर्गमुनि भएको हरेक देशबाट ईश्वरभक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। आवाज सुने, अब सुन्नुहोस् है, त्यो आवाज सुनेपछि त्यहाँ भिड जम्मा भएको छ। तिनीहरूको उद्देश्य भनेको देखाउनको लागि सङ्गति गरेको होइन, तिनीहरूले प्रार्थना गरेको चाहिँ नि देखाउनको निम्ति होइन, तर तिनीहरूको आवाज सुनियो, होइन, सुनिनु र सुनाउनुमा फरक हुन्छ है। तिमीले जानी जानी सुनाएको होइन, सुनियो। त्यसपछि तिम्रो भिड जम्मा भएपछि के भनेको छ, त्यहाँ थुप्रै भाषाका मानिसहरू जम्मा भएका छन्। अनि तिनीहरूले के भनेका छन् त हेर्नुहोस् 11 पदमा, क्रेटका बासिन्दाहरू र अरबी पनि छौँ, अनि हामी आआफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। तिनीहरू सबै आश्चर्यचकित भएर अन्यलमा परेर एउटाले अर्कालाई यसो भन्न लागे, यसको अर्थ के हो? यो खण्डलाई हामी सुरुदेखि पढ्यौँ भने स्पष्ट के हुन्छ भन्दाखेरि त्यहाँ प्रार्थना गरिरहँदाखेरि चेलाहरूमा पवित्र आत्मा भरियो, तिनीहरूले बोलेको अन्य भाषा वास्तवमा भाषा के पृथ्वीकै भाषा तिनीहरूले बोलेका थिए। यो अन्य भाषाको विषयमा कुनै अरू भिडियोमा चर्चा गरौँला विस्तृत रूपमा, तर यहाँ बताउन चाहन्छु कि त्यहाँ मानिसहरूलाई तिनीहरूले सुनाउने उद्देश्यले चाहिँ त्यो गरेका होइनन्, तर मानिसहरूले बाइचान्स आएर तिनीहरूको आवाज सुनेर भिड जम्मा भयो र तिनीहरूले के थाहा पायो भन्दाखेरि यिनीहरूले त हाम्रै भाषामा बोलेका छन्, जबकि यिनीहरू यो एरियाको होइन, यो ठाउँको मानिसहरू होइनन्। यो ठाउँको मानिस नहुँदा पनि हामी जुन जुन ठाउँबाट आएका छौँ, कति ठाउँहरू देशहरूबाट हामी जम्मा भएका छौँ, हामी सबैको भाषा यिनीहरूले बोल्दैछ अन्य भाषामा। यो चाहिँ नि चिन्ह भयो तिनीहरूको लागि। भनेपछि अब यसले के बुझ्नुपर्छ भन्दाखेरि अन्य भाषा चाहिँ नि हामी विश्वासी चर्चमा बोलेर विश्वासीहरूको लागि चिन्ह होइन। यो चाहिँ नि विश्वासीहरूको लागि यो चिन्ह होइन कि अब म पवित्र भएँ, म चाहिँ अन्य भाषा बोलेर म चाहिँ नि प्रभुमा ग्रहणयोग्य भएँ भनेर विश्वासीहरूको निम्ति चिन्ह होइन कि, तर यो अन्य जातिहरूको निम्ति चिन्ह हुनुपर्छ भनेर यहाँ पावलले राम्रोसँग सिकाउनुहुन्छ। र यो जुन अभ्यास गर्ने तरिका छ यसमा अझै हामी सुधार गर्नुपर्ने आवश्यकता छ। देखावटीपनको सुधार गऱ्यौँ भने हाम्रो अन्य भाषा पनि उचित ठाउँमा असल प्रकारले हामी चाहिँ नि यसलाई प्रभावकारी बनाउन सक्छौँ र प्रभुको महिमा प्रभावकारी प्रकारले हुन सक्छ। तर यसलाई देखावटी भावनाले गर्यो भने यो कहिले पनि ठिक ठाउँमा जाँदैन, यसले दुर्घटना ल्याउन सक्छ। त्यसपछि आराधना र स्तुति प्रशंसा। आराधना र स्तुति प्रशंसा, आराधना भन्ने कुरा पनि, स्तुति प्रशंसा भन्ने कुरा पनि यो परमेश्वर र हामी बिचमा गरिने कुरा हो, परमेश्वरको महिमाको निम्ति गरिने कुरा हो र यो चाहिँ नि हामीले अरू मानिसहरूलाई देखाउने उद्देश्यले चाहिँ नि गर्नुपर्छ भन्ने छैन। बाइचान्स अब यो प्रभुको आराधना चाहिँ नि मानिसहरूले देखिहाल्यो भने त्यो पनि ठुलो इस्यु भएन। तर सकेसम्म हामी परमेश्वरलाई गर्ने आराधना र स्तुति प्रशंसा हामी परमेश्वर र हामी बिचको हुनुपर्छ। अर्पण कार्यक्रमलाई पनि हाम्रो मण्डलीको नियमअनुसार र बाइबलको सिद्धान्त अनुसार, बाइबलले हामीलाई के सिकाउँछ त्यो अनुसारले हामी सकेसम्म गोपनीयतामा राख्नुपर्छ अर्पण गर्दाखेरि, किनकि अर्पण कार्यक्रम यो क्रिस्चियनहरूको निम्ति एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रम हो। अभिषेक कार्यक्रम भयो, अभिषेक पनि यो परमेश्वर र हामी बिचको एउटा कार्यक्रम हो र यसलाई पनि हामी यसै बिचमा राख्नुपर्ने हुन्छ। विवाह चाहिँ नि यो पब्लिकली देखाउन मिल्ने कुरा हो, किनकि यो भनेको सबैजना साक्षी हुनुपर्ने हुन्छ यसमा, होइन? त्यस कारण यो पब्लिकली जान मिल्छ, देखाउन मिल्छ, सबैलाई सहभागी गराउन मिल्छ। तर अर्पण कार्यक्रम, अभिषेक कार्यक्रममा अलिकता सोच्नुपर्ने चाहिँ मण्डलीले आवश्यक छ। बप्तिस्माको कार्यक्रममा पनि जुन कुरा चाहिँ नि प्रभुलाई नचिन्ने मानिसहरूले जुन कुराको विषयमा ज्ञानै छैन त्यो कुरामा सहभागी गराउनु आवश्यकता पनि छैन, त्यो कुरामा सहभागी गराएर राख्नु आवश्यक छैन। र बप्तिस्मा दिने कुराहरू त्यो सोसल मिडियाहरूमा पनि देखाउनै पर्छ भन्ने पनि छैन र बाइचान्स कसैले राखिहाल्यो भने पनि त्यो एकदम ठुलो इस्यु पनि भएन। तर सकेसम्म यो कुराहरू चाहिँ नि हामी प्रभुका पवित्र विधिहरू, परमेश्वरले दिनुभएको पवित्र विधिहरूलाई हामी सकेसम्म मण्डलीभित्र विश्वासीहरूको बिचमै राख्नु अति नै उचित कुरा हो। प्रभुभोजका कुराहरूलाई पनि हामी गोपनीयतामा राख्नुपर्छ अथवा हामी परमेश्वर र हामी बिचको हुनुपर्दछ। प्रवचन चाहिँ नि यो के अरे मिडिया मार्फत पनि जाँदा के फरक पर्दैन, किनकि यो प्रवचन चाहिँ नि मानिसहरूले सुन्नै पर्ने हुन्छ। प्रभुको वचन सबैले सुनेको हुनुपर्छ, होइन? त्यसकारण प्रवचन पनि हामी सुनाउन मिल्छ। र अन्त्यमा रहेको छ गवाही। यो एउटा यस्तो अभ्यास हो जुन चाहिँ नि हामीले स्वतन्त्र प्रकारले मिडियाद्वारा अथवा पब्लिकली गएर हुन्छ कि घर घर गएर हुन्छ कि सुनाउन मिल्ने, देखाउन मिल्ने कुरा हो। यसको लागि कुनै रोकटोक छैन, स्वतन्त्र प्रकारले तपाईँ र मैले सुनाउन मिल्छ, किनकि प्रभु येशू ख्रीष्टको जन्म, उहाँको मृत्यु, उहाँको जीवनकालको विषयमा सुनाउनु र आफ्नो जीवनमा भएको परिवर्तनको बारेमा सुनाउनु यो क्रिस्चियनहरूको निम्ति छुट हो। हामी हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले जसलाई निको बनाउनु भएको थियो त्यो मानिसले गएर प्रभु येशूले भन्नुभयो, जाऊ र तिम्रा आफन्तहरूलाई सबलाई सुनाऊ कि परमेश्वरले तिम्रो निम्ति के गर्नुभएको छ भनेर पनि आज्ञा दिनुभएको कुराहरू छ, होइन? त्यसकारण एक ठाउँमा त प्रभु येशू ख्रीष्टले यो कुरा कसैलाई नभन भन्दाखेरि उसले गएर सबैलाई भनिदिएको छ, होइन? गवाही बाँडेको छ। अनि यो महत्त्वपूर्ण कुरा हो गवाही, यसलाई हामी बुझ्नुपर्ने हुन्छ। यसै गरी क्रिस्चियन अभ्यासहरुमा सजगताको विषयमा मैले धेरै कुराहरू तपाईँहरूको बिचमा प्रस्तुत गरेको छु र हामीले गरिने सम्पूर्ण अभ्यासहरूमा कतिपय कुराहरू सोसल मिडियाहरूमा देखाउनुपर्छ, कतिपय कुराहरू देखाउनुहुन्न भन्ने विषयमा तपाईँ आफैले पनि मूल्याङ्कन गर्नुभएको छ र यसलाई मैले बाइबलको वचनअनुसार तपाईँहरूको अगाडि प्रस्तुत गरेको छु र आउने दिनहरूमा हामीले मिलेर नै हाम्रा कमी कमजोरीहरूलाई सुधार गर्ने नै छौँ भन्ने मैले आशा बोकेको छु र यसद्वारा हाम्रो अभ्यास गर्ने तरिकामा अझै नयाँ परिवर्तन आउँदै जानेछ र सुधार हुँदै जानेछ र हाम्रो आउने पिँढीहरूलाई हामी एउटा असल सिद्धान्त र असल अभ्यास चाहिँ हामी दिनेछौँ र तिनीहरूले हामीबाट सिकेका कुराहरूद्वारा नयाँ कामहरू गर्नेछन् भन्ने म आशा राखेको छु। यदि तपाईँहरूलाई केही सोध्नु छ, केही भन्नु छ भने कमेन्ट बक्समा गएर मलाई लेख्न सक्नुहुनेछ। र अब भने मलाई बिदा दिनुहोस्। आउने दिनहरूमा अझै नयाँ रोचक कुराहरू तपाईँहरूको बिचमा ल्याएर प्रभुको महिमाको काम गर्ने नै छु भन्ने बाचा गर्दै बिदा हुन चाहन्छु। जय मसीह।